दाम त ठिकै हो, 190 दिनुहोस् न, 200 भयो, 10 रुपियाँ कम्ती दिनुहोस्।
सबभन्दा पहिला त तिहारको शुभकामना छ हाम्रो मिडिया ग्रुपलाई अनि पहाडवासीलाई। यो पालिको जुन चाहिँ बिजनेस छ यो त्यतिको छैन, पहिला जतिको बहुत कम भएर गएको छ। किनकि यसमा चाहिँ कास्ट जुन चाहिँ छ त्यो चाहिँ अलग अलग भइदिएर, बेसी क्रिस्चियन त्यो सब भइदिएर कतिजनाले अब त्यो क्रिस्चियनहरू उहाँहरू मान्नु हुँदैन दसैँ तिहारहरू। हाम्रो जुन चाहिँ यहाँको पहाडको जो कल्चर छ तिहारहरूको जुन चाहिँ एउटा यो थियो त्यो चाहिँ अब बिस्तारै बिस्तारै त्यो कम हुँदै जान्छ। त्यो चाहिँ विशाल
गएको साल त अलिकति भिडै देखा परेको थियो नि।
त्यो चाहिँ भिड थियो, त्यो पालि कम्ती भयो। अनलाइनको पनि यसमा प्रभाव छ, मार्केटतिर अनलाइनको पनि प्रभाव छ, किनकि लुगा दोकान जुत्ता दोकानहरू अरू अनलाइनमा मान्छे विशेष गरी ध्यान दिनुहुँदैछ। त्यो लागि मार्केटको पोजिसन बिस्तारै बिस्तारै डाउन भएर जान्छ।
नमस्कार सम्पूर्णमा, सबैलाई दिवालीको शुभकामना दिँदै यसपालि अब हिजोसम्म त त्यस्तो थिएन भिडभाड, तर आज धनतेरसले गर्दा के तपाईँले देख्न सक्नुहुन्छ आज चाहिँ अलिक भिड छ मार्केटमा चाहिँ,
सधैँको भन्दा चाहिँ यसपालि अलिक
सधैँको भन्दा अलिक कम्ती छ। कारण तपाईँको जुन सबैलाई थाहा भएको कुरा हो, 4 तारिक अक्टोबरको दिन जुन चाहिँ आपदा भयो त्यस कारणले पनि होला अलिकति तपाईँको भिडभाड कम्ती नै छ, तर हिजो हेरी चाहिँ आज तपाईँको अलिक भिड छ।
दीपावलीलाई लिएर तपाईँहरू के म्यासेज चाहिँ के गर्नु दिनु चाहनुहुन्छ?
सबैलाई म ह्याप्पी दिवाली भन्दै सबैलाई सेफ दिवाली होइन, सबैजना अब सुरक्षित, सबैको घरमा अब राम्रो होस्, भलिपाप होस्। यसो जुन चाहिँ 4 तारिकको आपदाहरू आउँदैछ, भगवान्ले होस् त्यसो कहिले पनि हामीले देख्नु सुन्नु नपरोस् होइन, किनभने साह्रै मन दुखेर आयो त्यसको लागि है। अनि जो पनि अब उहाँहरू जो बित्नुभयो उहाँहरूलाई म एकदम श्रद्धाञ्जली दिँदै होइन, मनबाट प्रार्थना गर्दै ह्याप्पी दिवाली सबैलाई भन्न चाहन्छु।
मान्छे पीडित भयो नि, बाढ जो अस्ति घटना भयो नि, त्यसले गर्दा मान्छे त्यति मान्छे चाहिँ
अच्छा।
अब दुखी मन छ।
दुखी मन छ, त्यो चाहिँ खुसी चाहिँ मन भएन। त्यो लास्ट त्यो अक्टोबर पानी पऱ्यो नि, त्यसले गर्दा मान्छेको त्यो चाहिँ आत्मामा त्यो चाहिँ लागेको थियो, त्यसले गर्दा मनायो त्योहार, तर आफ्नो नर्मल घर बारी भयो, बाटोघाटो बिग्रियो, कति मान्छे मऱ्यो त्यो मेन टाइममै, त्यसले गर्दा चाहिँ मान्छे अब त्योहार भनेको त्यति साह्रो त्यो गरेन, पऱ्यो तर हल्काले गरेको।
अब कतिजनाको घर उज्रेको छ, मान्छे मरेको छ।
गएको सालभन्दा यसपालि कम मात्रामा छ,
नर्मल 50%,
नर्मल हो, 50% भयो।
नर्मलमा चाहिँ चल्दै
50% योपालि चाहिँ 50% छ योपालि।
अन्त यहाँ यो गलीमा नि छिर्नु सक्दैन मान्छेले पहिला
छिर्नु सक्दैन थियो हो।
मान्छे खुसीले गर्थ्यो, खुसी खुसियाली गर्थ्यो, योपालि मन चाहिँ दुःखी छ।
खुसी। योपालि हेर्नुहोस् कति फाँका फाँका जाँदो रहेछ।
त्यही अक्टोबरमा जस्तो सिजन अस्ति भयो नि, त्यो चाहिँ अस्ति घटना भयो, त्यसले गर्दा मान्छे चाहिँ सुखी मन छैन।
ज्यू ज्यू।
प्रसाद लानुहोस् लानुहोस्, आउनुहोस् आउनुहोस् दिदी, प्रसाद लानुहोस् लानुहोस्।
पहिला तपाईँको त्यो 2018तिर, 17तिर, चाहे 10तिर धनतेरस भनेपछि यति साह्रो यति साह्रो भिड हुन्थ्यो, मान्छे हिँड्ने बाटो हुन्थेन। अहिले त्यति खासै छैन।
भनेपछि मार्केट यसपालि कम मात्रामा डाउन।
मार्केट निकै डाउन छ। तपाईँको यो वर्षको जति फेस्टिभल थियो, विश्वकर्मा पूजा भयो, दुर्गा पूजा भयो, कति घरमा आपत्ति भयो, योपालि पनि यो दिवाली पनि त्यति खास छैन।
मलाई यो मार्केट डाउन के लाग्छ तपाईँलाई? एक
मार्केट डाउन भएको कारण चाहिँ विशेष गरी म अनलाइनलाई दोष दिन्छु। म अनलाइन जियोहरू सबै घरमै सप्लाई हुँदैछ भने अब मान्छे मार्केटमा आउनु छोड्यो,
अनलाइन, अनलाइन सपिङले गर्दा पनि
अनि अनलाइन भन्नुभयो नि त तपाईँको आइटम त अनलाइन त आउँदैन तैपनि।
आउँदैन। अरू आइटम पनि हामीले हेर्दैछ, जस्तै अब यो पूजाको यो काँसाको थालहरू, त्यो आइटमहरू पनि घट्यो, सबै अनलाइनले सप्लाई गर्दैछ त्यो।
अनलाइनले चाहिँ मार्केट खाइदियो भन्ने हुन्छ होला है।
हजुर हजुर,
हुन्छ, हजुर शुभ नाम चाहिँ?
मेरो नाम चन्द्रप्रकाश गुप्ता।
त्यसमा सबै हुन्छ, तपाईँको नरिवल हुन्छ, जनै हुन्छ हो, त्यहाँदेखि गणेश हुन्छ, सबै हुन्छ, त्यसमा टाकटुकै हुन्छ, फुलको कपडा हुन्छ हो। के भन्नुभयो? सबै हुन्छ, सबै।
नेपाली फुलको बजार त हेभी महँगो छ, सिलगढीमै हेभी रेट महँगो। आज बिहानै हामी ल्याएर आएको, हिजो गएको थियो। सिलगढीमा तपाईँको 45-50को रेट चल्दैछ।
अब अहिले चाहिँ कसरी चल्दैछ मार्केट यो चाहिँ?
अहिले हामी त 70को रेटमा चल्दैछ, 60-70 चल्दैछ।
हेरी हेरी धेरै लानेलाई अलिक कम रेट।
अलिक जसले ज्यादा लाँदैछ त्यसलाई अलिकति मिलाएर।
ए अच्छा,
लोकलमा चाहिँ छ कि छैन लोकल?
लोकल तपाईँको हाम्रो फुल त छैन, तर भोलि चाहिँ हाम्रो आउँदैछ मङ्पुल।
भोलि चाहिँ है।
मङ्पुल
यसपालि लोकल फुलको कतिको यहाँनिर
हेभी डिमान्ड छ,
होइन, डिमान्ड छ तर अब त्यो
डिमान्ड छ?
लोकल नभएर छैन योपालि, किनभने दसैँ तिहार छिटो भयो योपालि।
अच्छा।
लास्ट इयर त सबै नोभेम्बरमा हुन्थ्यो दिवाली, अक्टोबरमा दसैँ हुन्थ्यो। त्यसले गर्दाखेरि योपालि छिटो भएर चाहिँ अब मान्छेमा अब एकै महिनामा दिवाली दसैँ पऱ्यो, मान्छेकोमा अलिकति क्यासको पनि प्रब्लम छ अहिलेको जमाना चाहिँ। त्यही पैसाले दुइटै दसैँ तिहार मनाउनु पर्दैछ। त्यसले गर्दाखेरि मार्केट अलिकति चहलपहल पनि भइरहेको छ।
आज धनतेरसमा विशेष अब गएको सालहरूलाई हेरौँ, पछिल्लो समयलाई हेरौँ भने भिड अधिक मात्रामा देखा पर्थ्यो, तर यसपालि कम देखा परेको छ।
योपालि चाहिँ कम्ती छ दसैँ।
के लाग्छ तपाईँलाई?
त्यही मैले अघि भने जुन चाहिँ एकै महिनामा दिवाली पनि दशहरा पनि प्लस छठ पूजा पनि पर्दैछ यही महिना।
ए भनेपछि इकोनोमिकमै प्रभाव पर्यो।
त्यसले गर्दाखेरि इकोनोमीले गर्दाखेरि मान्छेलाई अलिकति प्रब्लम भयो। अब त्यही पैसामा म्यानेज गरेर हिँड्नु पर्दैछ।
अच्छा, यो लोकल फुल के स्टक पाउनु सकिन्छ छ होला योपालि?
योपालि दार्जिलिङमा चाहिँ 100मा तपाईँको 10 to 20% चाहिँ छ, किनभने अस्तिको त्यो जुन चाहिँ आइलायो त्यसले पनि कति जग्गा बिगाड्यो, त्यसले पनि अलिकति फुल मासियो। त्यसले गर्दाखेरि योपालि फुल अलिकति हाई रेटमै छ।
तपाईँहरूको यो फुल छ नि, फुल चाहिँ कति दिनसम्म चाहिँ तपाईँहरूको यो चान्सेस हुन्छ मार्केट तपाईँहरूले सेलको?
हाम्रो त अब आज ल्यायो, भोलि र पर्सि सोमबार त हो लास्ट।
हजुर, सोमबारसम्म चाहिँ।
बिहान आइतबार त हजुर, बिहान आइतबार त यसको त केही भ्यालु नै छैन।
हजुर, शुभ नाम चाहिँ?
मनोज कुमार गुप्ता।
आउनुहोस् आउनुहोस्, सबै पाउनुहुन्छ यहाँ तपाईँहरू, आउनुहोस् आउनुहोस् आउनुहोस्। धनतेरसको सामान, लक्ष्मीको सामान सबै पाउनुहुन्छ, आउनुहोस् एकदम होलसेलमा। फुलको माला पाउनुहुन्छ, एकदम चुन्नीहरू पाउनुहुन्छ, आउनुहोस् आउनुहोस् सबजना। ठिक ठिकै छ भन्नु पर्ला, यसपालि ठिक ठिकै नै छ।
हजुर
अब 2 दिन छ भन्दैछ हो, आज भोलि हो।
हजुर, सधैँभन्दा चाहिँ यसपालि कस्तो लागिरहेछ?
अलिक ठिकै, सधैँभन्दा चाहिँ अलिक कम्ती नै छ। हजुर,
कम्ती छ है, के कारण?
होइन, धनतेरस त एकै दिन हुन्छ होइन?
खै अब अहिले त अन्त क्यालेन्डरमा तपाईँको 2 दिनको छ हो, सबले नै 2 दिनै भन्छ हो। अब भोलि आज भोलि भन्दै थियो,
विशेष चाहिँ आज मान्छे के भोलि मान्छे के लाग्छ
विशेष मलाई आज जस्तै लाग्दैछ।
आज है?
हजुर
अच्छा, यो धनतेरस तपाईँहरूले पनि अब सरसामान अब निकै लामो समयदेखि बेचिराख्नु भएको छ है, धनतेरसमा अब तपाईँहरूले सरसामान राखिराख्नु भएको छ।
हजुर हजुर।
विशेष धनतेरस किन मनाइन्छ, यो धनतेरसको वास्तविक कारण के हो, के तपाईँलाई यसबारेमा जानकार छ कि छैन?
अब यो धनतेरस भनेको चाहिँ तपाईँको अब पुर्खादेखि मानेर आएको हो। अब त्यही कारणले धन्ते धन्ते भन्छ, एउटा धन आज किन्ने दिन अरे सबले नै। अब यसले गर्दाखेरि चाहिँ अब एभ्री इयर्स अब धनतेरसको उसमा चाहिँ सबैले नै अब सानोतिनो यस्तो तामा काँसहरू किन्ने गर्छन्, त्यही कारणले गर्दा धनतेरस भनेको जस्तो लाग्छ मलाई।
विशेष तपाईँहरूकोमा चाहिँ के चाहिँ बिक्रीपट्टा के चाहिँ बेसी मात्रामा लगिरहेको छ स्थानको चाहिँ?
अब बेसी मात्रामा त हाम्रो यस्तै क्या, यो पालाहरू भयो, यो तामाको पालाहरू भयो, लोटाहरू भयो, अब नर्मलै लाँदै हुनुहुन्छ अहिले हाम्रो कस्टमरहरूले। फुलको माला सबै नै लाँदै हुनुहुन्छ, कम्ती कम्ती मात्रामा लाँदै हुनुहुन्छ।
महँगाइको रेटमा नि गएको साल र यसपालिमा के फरक अन्तर केही पाउन सकिन्छ?
यो पालि चाहिँ अलिकति महँगै छ, तलबाटै बढेर आएको छ सामानहरू, अलिक महँगै छ।
महँगाइ छ है। यसपालि मार्केट पनि त्यसै पनि डाउन, महँगाइ पनि, तपाईँहरूलाई कतिको यसले असर प्रभाव पर्छ पर्दैन?
हजुर हजुर हजुर। असर प्रभाव त अवश्य पर्छ पर्छ यसमा, किनभने अब त्यति अब मान्छेले महँगो बेसी त्यति किन्ने कुरा भएन हो। नर्मली सानो चिजहरू चाहिँ किन्नु हुँदैछ, अब महँगो चिजहरू चाहिँ त्यति किन्नु भएको छैन अहिले कस्टमरहरूले, एकदमै कम छ।
सधैँभन्दा चाहिँ यसपालि कम छ तपाईँहरूको बिक्रीबाट कम छ भनेपछि आज र भोलि पनि चान्स छ तपाईँहरूको अलिकति।
हजुर, सपोज अब यस्तै भयो भने त चान्स हुन्छ, 2 दिन छ भन्दैछ, अब चान्स हुनुपर्ने।
हुन्छ, हजुर शुभ नाम चाहिँ?
मेरो चाहिँ असर।
10 रुपियाँ दिए मेरो। 20 रुपियाँ है, 10 रुपियाँ नहीं है, खुल्ला ही नहीं है। दे दीजिए एक ठो और, एक ठो और दीजिए।
ताल्ने
कसरी पर्यो अङ्कल?
गोटाको हिसाब हुँदैन, प्याकेट प्याकेटमै छ यहाँ।
गोटाको हिसाब हुँदैन?
10 रुपियाँ 20 रुपियाँ त्यही हो। त्यो प्याकेट लानु भइहाल्छ त।
डाउन गर्नु तपाईँको लाइट।
यो कति अङ्कल?
यो 300, यो 200,
200 दिएर ल।
150।
200 दिनुहोस् ल यो मेरो छ।
आज धनतेरस है, धनतेरसको दिन त अब सुन दोकान तपाईँहरूको त है पसल हो, अलिकति भिडभाड हुनुपर्ने थियो, आज अलिकति सन्नाटा देखा पर्छ।
हजुर हजुर।
मार्केट कस्तो लिइरहेको छ, के कस्तो लाग्छ?
अब गोल्ड एन्ड सिल्भरमा त के भन्नु, प्राइसिङ सेट भएको छ, त्यसले गर्दा कस्टमर आएर पनि फर्किँदैछ, किनभने दाम र बजेट मिलेको छैन। सामानको दाम महँगो भयो, बजेट तिनीहरूको कम्ती, त्यसले गर्दा अलिकति चाहिँ माने वेटमा कम्ती लिँदैछ या फेरि किनेको छैन।
यसपालिको मार्केटलाई हेर्नु भने अब गएको साल र यसपालिको तुलना गर्दा
लास्ट इयरभन्दा योपालि अलिक कम्ती छ, कम्ती छ।
कम्ती नै छ है। के महँगाइको कारण हो कि के अरू के कारण लाग्छ तपाईँ?
महँगाई हो सर। अरू कारण के भन्नु, अनलाइन बिजनेसले पनि निकै ह्याम्पर गरेको छ लोकल मार्केटलाई।
जस्तो अब तपाईँहरूको यो जुन अब सुनहरू भयो नि, यो पनि अनलाइनलाई एफेक्ट पर्छ पर्दैन?
यसलाई इन्डाइरेक्ट इफेक्ट पर्छ। जस्तो अहिले के हुँदैछ कि लुगावाला मोबाइल अनलाइन मगाउँदैछ, मोबाइलवाला लुगा अनलाइन मगाउँदैछ, अन्त के भयो, त्यो पैसा त बाहिर गयो।
पर्छ है।
अन्त त्यो जुन चाहिँ पैसा मार्केटमा घुम्नुपर्ने त्यो घुमेको छैन। अन्त त्यसले गर्दा अलिकति क्यास सर्टेज प्रायःजनाले फेस भएको छ। योपालि 56% जस्तो रेट इन्फ्लेट भएछ।
अहिले कति छ त
अहिले 1,35,000 10 ग्रामको, 10 ग्रामको।
तोला? 10 ग्रामको। चाँदी चाहिँ
चाँदी तपाईँको 2200 रुपियाँ
2200। माने यसले नै गर्दा तपाईँको फरक परेको जस्तो लाग्यो।
फरक त पर्छ, किनभने हाम्रोमा ठुलो कस्टमर छैन, मिडल क्लास कस्टमर छ, तिनीहरूको बजेट म्याच गर्न हाम्रो बिजनेस ठुलो हुन्छ।
आउनुहोस् आउनुहोस्, मिठाई लानुहोस् मिठाई लानुहोस्, भन्नुहोस्, लानुहोस् मिठाई लानुहोस्, प्रसाद लानुहोस्।
मैले अब आज धनतेरसमा चाहिँ विशेष अब यही एउटा राम्रो पवित्र दिन मानिन्छ होइन। आजको दिनमा चाहिँ राम्रो पवित्र चिज नै किन्नु भन्छ नि त होइन। अन्त भगवान्को लागि यस्तो छिमी बत्ती किन्यो एउटा यस्तो पित्तलको काँसाको किने,
हजुर।
छिमी भन्छ है, छिमी।
छिमी भन्छ, छिमी बत्ती। अब भगवान्को लागि अब हुन त म बुद्धिस्ट हो र पनि अब हामी त धर्म त एउटै हो नि त सबै होइन। त्यो अब रिलिजन त एउटा मिडियम मात्रै हो, गड त एउटै हो नि त।
के विश्वास लिएर चाहिँ किन्नु भएको तपाईँले यो आजको दिनमा धनतेरसमै?
मैले चाहिँ अब विश्वास चाहिँ अब लक्ष्मी पूजाको आगमनमा चाहिँ लक्ष्मी माता आउँछ भन्छ नि त होइन। अन्त घरमा यस्तो राम्रो चिजहरू यो कुचोहरू किन्नुको मतलब घर पवित्र गरेर चाहिँ उनीहरूलाई welcome गर्ने क्या, डिभाइन स्पिरिटहरूलाई चाहिँ अब welcome गर्ने होइन। अन्त यसरी बत्तीहरू बालेर उहाँहरूलाई स्वागत गर्ने, अन्त लक्ष्मी आउँछ भन्छ नि त।
तपाईँले लक्ष्मी मान्नुहुन्छ?
मान्छे म सबै मान्छे,
धर्मले चाहिँ के हुनुहुन्छ?
धर्म म त बुद्धिस्ट हो,
बुद्धिस्ट।
विश्वास त अब त्यही हो नि त। सबभन्दा ठुलो त मान्छेले क्रिएट गरेको नि त धर्म त, मलाई त्यस्तो लाग्छ।
यसपालि धनतेरस आज है, यसपालि धनतेरस सधैँको भन्दा एकदम कम मार्केट देखा परिरहेको छ नि है, यसलाई कसरी हेरिराख्नु भएको छ?
हजुर। अब विशेष यहाँनिर अब अहिले भनौँ भने कति मान्छेमा अब हाम्रोमा आय पनि त्यति छैन। दार्जिलिङमा हेर्नु अब खास कुरा गरौँ भन्दा बेरोजगारी धेरै नै बढिरहेको छ। अन्त अब कमान बस्तीतिरकोहरू पहिला धेरै आएर यहाँ भिडभाड हुन्थ्यो, त्यो प्रकारको अहिले माहौल छैन यहाँनिर। किनभने उहाँहरूमा अब बोनस पनि छैन, सायद त्यसले गर्दा पनि होला उहाँ हातमा पैसा पनि छैन भनेको जस्तो। अब अहिले जुन प्रकारको एउटा एक्सपेन्सेस बढ्दैछ होइन, त्यसले गर्दा पनि होला अहिले धेरै भिडभाड पनि कम्ती छ। अन्त पहिला जस्तो मान्छेमा एउटा छैन त्यो खालको जुन चाहिँ एउटा रौनक, त्यो चाहिँ अब पहिला त अब हामीलाई मजा लाग्थ्यो दसैँ तिहार भने चाहिँ निचारेरै हिँड्नु पर्थ्यो बाटोमा पनि है, त्यो खालको चाहिँ छैन। तर अब अहिले जुन तपाईँले प्रश्न गर्नुभयो त्यो चाहिँ राम्रो प्रश्न गर्नुभयो, किनभने अब किन चाहिँ अब यस्तो कम्ती छ अहिले भिडभाड, कारण चाहिँ मलाई चाहिँ त्यस्तै लाग्छ।
तपाईँ कहाँबाट चाहिँ हुनुहुन्छ?
म त त्यो जोरबङ्गलाको हो,
ए यहीँबाट हुनुहुन्छ है। हजुर, शुभ नाम चाहिँ?
मेरो नाम पाल्देन हो।